हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ। सूर्य लक्ष्मी लक्ष्मणले आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, अब म चाहिँ खानाहरू बसाउने छु अनि त्यसपछि अब के हुन्छ बाँकी कामहरू देखाउने नै छु तपाईँहरूलाई। माया गरेर हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू। आगो फुक्दैछ छोरो। हेलो, यसो कार्टुन त्यत्तिकै बसाउँदै चाहिँ मस्काउनु हुन्छ। हाम्रोतिर चाहिँ त्यस्तो आगोमा भात पाएपछि गाह्रो हुन्छ कि मुस्काउनु। ग्यास किन्नु औकात छैन अरे। तलमा बनाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ चारो उसिन्ने ठाउँ यो किचनमा चाहिँ यसरी दह भएर एकछिनदेखि सुट हुने अरे, यहाँनिर चाहिँ छैन, त्यही भएर आएर यहीँ काम गरिदिनुहुन्छ। देखा त तलै भर्ना भए हुन्थ्यो नि,
तल
त्यहाँ त अनि खसी झर्दैन।
हत्किन्छ होला बाँस त।
चारो खाँदैछैनको कति दिन भइसक्यो हाम्रो सुँगुरले ठ्याक्कै भइसक्यो।
चारो बनाउने छ नि पनि सुकुला चारो बनाऊ भनेको अब होइन यस्तो लगाएर यसलाई
यसले नै
ए हुने मजाले।
Where are you doing, bro?
What are you doing, bro? This is the pastel farm.
Are you
I am hungry भनिरहेको के हो?
अबै
I am hungry भनेर भन्दा के हो? शिवजीलाई मस्ती छ, बाबाजीलाई कस्ती छ।
भात त पाक्यो होइन,
यहाँ चाहिँ एकतिर बङ्गुरलाई चारो पकाउने ठाउँ, एकतिर सुँगुरलाई चारो पकाउने ठाउँ, एकतिर कुखुरालाई हिँड्ने ठाउँमा भनेको हङ्ग्री बोर भन्ने जस्तो छ। शिवजीलाई मस्ती छ, बाबाजीलाई कस्ती छ, माथि माथि।
उसिन्यो नि।
बासोमा पछि लिएर फेर्नु पऱ्यो, दुइटा बच्चा लिएर को अनिल र सञ्जीव हो?
कार्टुन हेर्दैछ। अभिसन
हजुर।
आज स्कुल नजाने? स्कुल बिदा छ?
मैले सराउनु हुँदैछ।
म चाहिँ अब तरकारी पकाउनु लागेको, भात उचालिसकेर मासु यहाँ काटिसकेको छु साथीहरू। मैले चाहिँ माछालाई हाल्छु। एकछिन श्री आइन्छ बाबा।
म चाहिँ अब आइपुगेँ। मैले चाहिँ सुकुलाई चारो पकाउने ठाउँ बनाएको बिहान सकेँ। अब चाहिँ खाना खाएर म कामतिर जानेछु। लक्ष्मीले चाहिँ खानाहरू तरकारी बनायो, मैले चाहिँ त्यही काम गरेँ बिहानभरि। है साप्तिने अभिषेक भात खाइस्?
बुढी माम खाएको।
केसँग
केसँग? बुढी माम मात्रै खाएको, सानो चाहिँ।
अब सम्मान गर्ने किन?
घरमा बुढी माम खाएको।
भुटी माम खाएको कति कति खाऊ ल, बट्टीमा खाऊ ल, तिमी थालमा खानु जान्दैनौ।
खान्छ र अलिक
क्याप्टेन पनि आऊ है खानु हाँडीमा। अब यसरी त भात मिठो
अलिक ठुलो काट्यो कि सिकुटी
वर्ष मात्रै छ नि, सिकुटी नै छैन। अनि गरिराखेको छु दालसँग उसिनिदिनुलाई पर्सि। मासु खाने कि नै? साप्ने एकछिनमा दियो कि नि चलाएको हुँदैन नि, तातो हुनु रातो
रातिको।
माम खाने साप्दैन पनि उसलाई दिउँ न है अलिअलि। मान्छेहरू पकाइएको भोक लागेको जस्तो हुन्छ। नछोड्नु है त्यो। गुड गुड। यसरी खाऊ न, यसरी।
खोर्सानी
अहिले को हो त्यसो भने? ल।
अब चाहिँ भन्ने खानाहरू खाइसकियो। म चाहिँ अब जाँदैछु काममा। आज चाहिँ तपाईँहरूलाई म सुटिङ गरेको ठाउँमा देखाउने छु। म चाहिँ अब लागेँ, लक्ष्मी चाहिँ घरमै बस्छ।
मेरो छोरो चाहिँ यहीँ पुरा आँगनमा कि अन्डा खुवाएको नानीले खाँदैछ अन्डै। ने ने
खाँदैन।
ने
एक आमा पुठीको खा पहिला भन्दैछ त भित्र।
या या या।
खाँदैन, नखाऊ न। अब
म गएको लु, सुन्यौ, म भरे 12 बजी ए 12 अरे 8 बजीमा आउँछु होला है।
12 बजीसम्म यहाँ बस्न न,
8 बजीसम्म के।
काम छैन के बस्दा हुन्छ नि।
म हुँ भुटानी नेपाली। हेलो हेलो हेलो, सेवा सेवा फेपुला टासिटीले सेवा सेवा, सुमी सर सेवा, सबैजनामा सेवा, आदाङबासे मिजु सेवा। हेलो हेलो, सेवा सेवा
Hello hello.
सेवा सेवा।
सेवा ल है।
म खाएको यहाँ यस्तो छ नि म
ठ्याक्कै 4:30 हो है।
ल जाउँ ठ्याक्कै 5।
लागु।
कस्तो घरि कसम हावा घरि पानी घरि घाम के हुन्छ हुन्छ मौसम यो के मौसम के।
त होला नि
मेसिन लाग्ने होइन। लेन्स पेटी छ है भाइ।
लेन्स पेट छ है। लाग्यौँ है अब चाहिँ हामी माथि सुटुमा होइन सिमी सर।
खै त्यो दिनुभयो।
के सर हावा चलेको चिसो केटालाई आज हामी थिचिन्छौ।
हुन्छ जानु भए कपडा चाहिँ राम्रो लगाउनु।
जकेट लाउनु
सिधै जानु र माथि जानु मन छ कि छैन?
गाईगोठमा
ल ठिकै छ।
अरे बाफरे नेवारे ए माथि राताल भरे 6 बजीतिर
जोरी खतरा छ है।
उँभो उँभो मिचु गली हो लास्ट गली छ नि उकालोमा पुगेन भन त मिचु।
यो मयङ जाने बाटो
हामी चाहिँ माथि जाँदैछौँ आज
मयङ
जङ्गली मेनकोमा सुट गर्नलाई। यो बाघखोरा, यो चाहिँ सर बाघखोरा भन्छ है यसलाई चाहिँ, बाघखोरा बाघखोरा
बाघ हुन्छ, बाघ हुन्छ कि बाघ बाघ बाघ
होइन।
बाघ त अनि सुँगुरहरू नि त।
पहिला होइन नारायण सर, पहिला के आजभन्दा अब लगभग एक दुई सय वर्ष अगाडि यो ठुलो त्यो एउटा भेरी चाहिँ त कहाँ थियो अरे के, अनि भेडा खाएर चाहिँ यहाँ बाख्रो बनाएर
बाघ बस्छ यहाँ। यहाँ खाइरहेको।
मारेको अरे, यहाँ बाघ थुनेर खोर बनाएर के बाघ खोर।
ए लिया ए सन्जय भाइलाई कहीँ देखाइरहेको छु मैले त।
सञ्जय
अडोर्यो।
ल्याएर सन्जय भाइ।
हिँड्ने हो।
यस आज त बिस्तारै
गाई धुने नि यो आमामा सोल्टी के हो यस्तो यो कसको हो?
यो खोइ के हो मेरो
कता यता झारेको नि?
8 एकदम के हो यस्तो?
सञ्जय राई ठिक छ? के हो भने आमा
काम गरी पऱ्यो
यसको नाम के हो, त्यसको नाम के हो?
हजुर, कोदाली, यसको नाम झेम्पाल।
यसको नाम के हो, त्यसको नाम के हो?
झ्याम्पाल।
धनियाँको पात जस्तो छैन त त्यहाँ, धनियाँको पात त छैन त त्यहाँ।
ठ्याक्कै पात त धनियाँको जस्तो रहेछ।
अब सुटिङ छोडेर अब धर्मतिर लागेछ सञ्जय पनि।
नमस्कार नमस्कार नमस्कार।
धर्म
हामी तपाईँहरू माथिबाट झर्नुभयो, हामी माथि जानु ला। अब
हामी त निकै माथि पुग्यो नि यार, मैँगै जाने पुग्यो।
ओहो, तपाईँको फोटो
सुरेश सरकोमा छ।
सूर्यको फोटो हेर्नुहुन्छ तपाईँको?
छैन मसँग त।
म हालिदिन्छु।
बस न,
फोनमा हालिदिनु भयो भने।
दिमाको फोन छ त, त्यो फोनमा हालिदिनु हुन्छ दिमाको फोनमा, दिमाको श्रीमतीकै दिमा। यहाँ चाहिँ बाघ रमाइलो चाहिँ हामी आइपुगेका छौँ। ए हामी पानी ट्याङ्की, यही ट्याङ्की पनि हाम्रो पानी आएको छ सिमी सर।
गाईको गर्ने हो,
खाइरहने पानी यही हो,
यही हो, यही ट्याङ्कीको। यसको मूल चाहिँ अझै माथि छ।
मेरो बिच नि खत्रै हो।
कसो काठ हो यस्तो?
यो काठ,
यो चाहिँ काठ हो, रातो फाल्नेको। के लेखेको छ हेर्नु त?
समवन
विशाल प्लस कट्टे के लेखेको?
कट्टे दुई, फुटे दुई,
कट्टे दुई
किर्ते हो, किर्ते। के के लेखेको त?
फुटे हो क्या, फुटे दुई।
ए
2 फुटको कहाँ 2 फुट हुन्छ? यो 6 फुटे जस्तो छ।
जसले लेख्यो त्यसैले बुझ्छ नि।
अँ, जसले लेखेको सही हो, जसले लेख्यो त्यसले बुझ्छ। हामीलाई के को टाउको के को ख्यास ख्यास।
ए तिमी लेखेको दियो ख्यास ख्यास भनेर चाहिँ। ल गोठ आइपुग्यो अब चाहिँ हामी दिस जङ्गल म्यानको गोठ, जङ्गल म्यानको गोठ।
जोत्नु पर्ने गोरु यिनै हो।
त्यो रहेछ, ठुलो भएछ नि त त्यो त, हल्का ठुलो भएछ नि त।
सुतो रहेछ। आसिङले चाहिँ यहाँ गाई धुनु होइन आसिङ?
पर गाह्रो छ हजुर हजुर,
त गाह्रो छ गाईहरू धुनु।
बाबु 70 200 हाल। गाई तर्सेला।
धेरै मान्छे चाहिँ नजाउँ त्यहाँ मानो रे मा त्यहाँ बस अर्को माई ल।
यहाँ देवालले चाहिँ घाँस ल्याउँछ, घाँस गाईले हाल्नुको लागि। यो चाहिँ खर्सु घाँस, लेकमा मात्रै पाउँछ यो घाँस, बेसीमा चाहिँ पाउँदैन। घाँस त खतरा चिलो काट्नु भएछ कसम। यो चाहिँ खर्सु घाँस भन्छ। यता मिजुले चाहिँ अब लेन्स चेन्ज गर्दैछ, लेन्स होइन मिजु? यस्तो खतरा नि मिजु त फेरि। स्ट्यान्ड कसम स्ट्यान्ड। यो चाहिँ साउन्डको बुम हो, यहाँ भइसक्यो यहीँमा।
अरू त्यता नबसौँ, यता आइदिउँ, गाई तर्सेला।
सधैँ यता आउँ लु, गाई तर्सिन्छ, गाईले हान्नु पनि सक्छ।
हो पहिला गाईलाई घाँस सास दिनु, उ दिनु, चिनजान गर्नु, एक दुई महिनामा भेट।
यसले चाहिँ अलिक त्यो मालीले चाहिँ
ओ अर्को नि यसको साउन्ड कहाँ छ? अठार वायर राम्रोसँग ल्याउनु भएको छ।
यसको वायर खै त?
मिजु मिल्दैन।
मिल्दैन, वरिपरि बस्न मिल्यो।
मिजु यहाँ घुसारौँ न यसलाई पलत्तै।
पाँचवटा हुन्छ कतिवटा हुन्छ?
के
चारवटा हुन्छ।
पाँचवटा हुनुपर्ने हो।
होइन, कसैको पनि पाँचवटा हुन्छ फेरि।
कसो तिनवटा मात्रै नि हुन्छ। हाम्रो तिन थुने।
तिन थुने गाई चाहिँ राम्रो हुन्छ अरे हौ।
तिन थुने गाई भैँसी दुइटै राम्रो हुन्छ अरे हौ।
एक थुने चाहिँ हुन्छ फेरि त पनि।
ल अरू हामी सबै यता आइदियो भने त गाई तर्सिन्छ।
पहिला बाछा फुकाएर बाछाले पकार्छ नि।
त्यो टुप्पो त्यति नराखेको भए त्यो क्यारक्यार आउँछ कि त्यसरी आउँछ।
मिल्दैन नि,
बोल्न मिल्दैन हजुरको।
पूजनको झोला अट्दैन थियो।
हट्छ त लुइस भुटानमा, लुइस भुटान।
भुटान यहाँ र फेरि हामी लाग्दैछौँ अब।
ल
आसनको झोला होइन, यो झोला किन छोडेर जानुभएछ?
के हाल्नु मै?
ए मै त्यसमै हालिदिनु भयो हुन्छ, त्यसमै हालिदिनु, त्यसमा अट्छ, त्यसको लागि नै हो।
हातमा अट्छ आसनले फेरि झोला कहाँदेखि टिपीले यस्तो
त्यही यो त पाहावाला हो नि त, पाहावाला पाहावाला कन्टिन्युटी झोला हो यो।
पावाला झोला। गाई त ठन्डा हुन्छ नि सुपरमा, भैँसी त नदिन्छ, नदिने भए सिधै राखिहाल्छ, भैँसी उब्रिन्छ। गाई त दिन्छ, दुध लुकाइदिन्छ कि। आसन चाहिँ लुक्दै चुरो खानु पर्दैछ
होइन, म त लुकाउनु पऱ्यो नि त, डिस्टर्ब गरेको
डिस्टर्ब।
सुट सकेर चाहिँ अब हामी जाँदैछौँ फेरि घरतर्फ।
उमेश कार्कीको बुढीले खिचेको फुटेज होला, तर उसले कसरी खिच्यो भन्ने कुरा हो।
स्पेलिङ चाहिँ राइट।
होइन, यस्तो भयो नि, उसले खिच्दा क्यारेक्टर उहाँ भयो।
होइन, हात केही छ कि ठिक भन्न खोजेँ।
त्यस्तो त के हो?
ए पानी
जब फुलबुटे चोलीको तुना फुकायो तिमीले, हङ्गामा भो कसम
हङ्गामा भो
चलायो तिमीले, तुना चलायो तिमीले।
जब फुल
बुट चोलीको तुना फुकायो तिमीले, जब फुल बुटे चोलीको तुना फुकायो तिमीले। अहिले चाहिँ हामी सुटिङबाट फर्किँदैछौँ। सुट चाहिँ माथि जङ्गली मेनको गोठमा थियो, तर सफल हुन सकेन।
कसम हङ्गामा भयो।
यहाँ हामी चाहिँ तिनजना, अहिले चारजना जाँदैछौँ। अगाडि सबैजना चाहिँ गइसकेको छ। मैले चाहिँ बरु दिएको छु, म त दिएको छैन है।
मैले एकचोटि दिएर त्यसको पुरै काटिदिएको, काटिदिएको हानेको हानेको।
शुद्ध लोकल गाईको
शुद्ध लोकल गाईको मही
भर्खर म
हामी त
तल हामीले खाएर आएर
ठिक छ, ठिक छ, हजुरको लागि, हजुरको लागि।
ए हो र?
भोलि मैले लिनु तल एक जम्बो
पारो भने चाहिँ पारेको छ भने चाहिँ लिन्छु म, पारेको छ। आज दुध चुइसकेको छ कि।
अँ, त्यही गर्नु पर्ला अब।